सिमसिमे पानी जानले बेमान गर्छ कि जिन्दगानीमा।
गर्छ कि जिन्दगानीले। Where is our mother? So here we go guys, सबलाई स्वागत छ मेरो फेरि आजको नयाँ ब्लगमा है। आज हामी नयाँ ब्लग सुरु गरिरहेको छौँ। यहाँ चाहिँ हामी के भन्दाखेरि म चाहिँ आज गोठालो गोठालो है, गोठा लगाएको छु नि फेरि दामी तरिकाले गोठा लगाएको छु।
गोठालो
यहाँनिर राँगा भैँसी गाईहरू सब छ, दामी तरिकाले चढिरहेछ यहाँ। ए मान्छे पनि रहेछ राँगा भैँसी भनेको त, अब नि
नाटककार बासा
राँगा भैँसी भनेको त मान्छे पनि रहेछ। ओइ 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 ल, अनि त्यसपछि म चाहिँ यतातिर जाँदैछु होइन। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यसो अब आएको है। अनि त्यसपछि यसो ए ल ए यहाँ नि मान्छे रहेछ ल। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, लजाएर जानु भइसक्यो होइन। अब नो म्याटर है। अब म चाहिँ गोठा लगाएको छु यहाँनिर, दामी तरिकाले चढिरहेछ। अब यहाँ राँगा भयो, गाई भैँसीहरू भयो सबै है। गोठा लगाएको मान्छेको हात हातमा मोबाइल हुन्छ अब अहिलेको जमानामा।
अनि के गर्नु त नि?
पहिला हामी बच्चामा आउँदाखेरि के गर्थ्यो, त्यो गोटी खेल्नु पर्थ्यो, गट्टा टक्क टक्क परेर। यिनीहरू अहिले मोबाइल बोकेर आउँछ।
अनि अहिले चाहिँ किन क्यामेरा लिएर आउनु भएको त नि?
ए तेरो नाम के हो भन्?
सगुन।
हाँस एकचोटि यता हेर, छिटो छिटो। हेलो ल, छाताले पो अनुहार छोप्छ ल। उता बुइ कत्रो जुका हो यो, कत्रो जुका बुढी नि अनुहारै देखाउँदैन ल। सो होइन, मौसम चाहिँ दामी छ यतातिर, हामी यहाँनिर बसिरहेछौँ है। गाईहरू यता छ होइन, दामी। सो त्यही हो, मौसम पनि बवाल छ, पानी पर्ला जस्तो भइरहेछ। हिजो अस्ति दामी पानी परेको थियो खत्रै। अनि त्यसपछि अहिले पनि अलिअलि सिमसिम त परिरहेछ। नो म्याटर, केही भएन, छाता छ, मतलब भएन है। अनि त्यसपछि यहाँ मेरो बहिनी भयो, यहाँ भतिज भयो, भान्जी भयो, उहाँ चाहिँ हाम्रो भाउजू। ओ भाउजू, खै भान्जी छाता देऊ त एकछिन, छाता देऊ न ल। घाम आयो के? ए ल, कपालमा पो अड्किरहेको हो, कपालमा पो अड्किरहेको हो। निस्क्यो, जाउ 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 ल। ए ल, छाता पाए, छाता पाए, छाता पाए हामीले त होइन।
पानी पनि पर्यो ठुलै,
पानी पनि दामी पऱ्यो है, छाता पनि पाएँ गाइज है। भान्जी एकछिन एकछिन यता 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 ल, यहाँ बस्नु ल। ए ऊ सानो नानीलाई ओडा त, छिटो छिटो।
पानी पर्यो
वेयर है, पानी पर्यो
पसिना झर्यो,
दाइको रुमाल
भाउजूलाई मन पर्यो,
अलि स्लो भएको भति। पानी पर्यो
पसिना झर्यो
दाइको रुमाल।
भाउजूलाई मन पर्यो।
अब हाम्रो त भाउजू अब बनाउनु पर्ला जस्तो छ नयाँ नयाँ भाउजूहरू होइन, अब छैन। Let's see guys, भाउजू कोही हुनुहुन्छ भने म्यासेज कमेन्ट हानिदिनु होइन।
कन्ट्याक्ट
अब हामी चाहिँ यसो चढुवा, अहिले म के भएको छु भने गाई चढुवा, किन भन्दाखेरि मेरो कामसाम छैन अहिले।
कहिले मास्टर कहिले पास्टर
कहिले चढुवा कहिले बढुवा हो। आमो ए पानी चाहिँ ट्याक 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 परिरहेछ होइन। सो अब आउनु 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 ल भान्जी, यहाँ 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 यता यता सानो मान्छे अट्छ कि, यहाँ आउनु न, यहाँ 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 ल, हो यहाँ यहाँ यता बस्नु न, छिटो छिटो, हामी भिज्नु त अनि। यता यता बस्नु ल, यता बस्नु न, यता यता। आमो नि किन लजाएको होला त्यसरी, लजाउनु हुन्न नि। ल गाइजहरू है, अब हामीलाई चाहिँ भिजाउने प्लान गरिरहेछ हाम्रो भान्जीले। अब के भन्नु म, अब थाहै भएन अब के भन्नु म। हेट भान्जी हेलो, हामीलाई नउडाउने ल, म गर्दिनँ ल भिडियो, हामी हाम्रो मात्र गर्छु ल। यहाँ बस्नु राम्रोसँग, यहाँ यता यता ल फर्केर म देखाउँदिनँ क्यामेरामा ल। अलि यता आउनु न, यता यता ल, अलि यता आउनु, यता यता छिटो छिटो ल, छिटो अलि यता आउनु न, अलि यता आउनु न। अब भान्जीले चाहिँ हामीलाई छाता नदेला जस्तो लागिसक्यो मलाई होइन, त्यो लुकेर बसिरहेछ। अनि ओइ कम here,
टुटु मुर्सिरा माग्नु।
ल अब छाता गइदियो लगिदियो क्या अब भान्जीले। अब पानी आयो यार।
भिज्नै भयो अब।
ओहो मामा गोठा लगाएको अब खै के हो के हो यहाँ। अब पानी पनि पर्न थालिसक्यो, मान्छेहरू पुरै उतातिर झन् यस्तो खतरा पानी पर्दै आइरहेछ है।
आमामा, अब म चाहिँ त्यहाँ बहिनीसँग लुक्न जान्छु होइन। ओइ भटिज जा घर जा घर, म आउँछु एकछिनमा। अब यहाँ बस्यो भने भिजिन्छ, सिधै कुरा हो होइन। मेरो मोबाइल चार्जमा ल, मैले चाहिँ भतिजलाई घर पठाइदिएँ होइन। अब म चाहिँ यतातिर जान्छु लुक्नलाई, किन भन्दाखेरि अब मम्मी चाहिँ जानुभयो अघि नै। अब म दिउँसो अलिकति पर गएको थिएँ, त्यही भएर नि आउनु सकिनँ। सो त्यही भएर अब यहाँ बस्छु। हाम्रो राम ठुलो छातामा आएको नि, यहाँ भिजिसक्यो मान्छे यहाँ। हेलो हेलो, के छ
गुण देखो।
हाम्रो मिस नेपाल, मिस नेपाल यता। यहाँ मान्छे भिजिसक्यो, हिही र हिही।
गुण देखो मार में
मान्छे मान्छे उता गयो गयो, छेकमा जाऊ। पानी परिसकेपछि घाँस खाँदैन फेरि कसैले नि, राँगा होस् गोरु होस् भैँसी होस् जेसुकै होस् घाँस खाँदैन। सो घाँस नखाए खाओस् होइन, जा भोकै तिमीहरू मर्छौ। ओइ टुर्लुङ यता हेर्न। ल यस्तो छ हालत है। बाह्र घर ल्याएको भएन केस
बेलाउन आफूलाई घर लेख बाबा धान खाइ ओटे हिट हेत्तेरिका।
जान रहेछ डग्रो। ल गाइस, म चाहिँ छातामा लुक्दै हिँडिरहेको छु। छाता छैन मम्मीसँग अघि माग्नु पर्ने, तर मागिनँ मैले है त।
नाटक गर्दा
कसम होइन, म जहिले गोठा लाउँदाखेरि पानी पर्छ क्या, जहिले पनि म गोठा लाउनु पर्छ, जहिले पनि पानी पर्छ क्या। यस्तो पानी परिरहेछ, म चाहिँ यहाँ छातामा बसिरहेको छु बहिनीसँग है।
कहिले गोठा लगाएको भए पो पानी
हेलो। अनि त्यसपछि अब यहाँनिर गाई गोरुहरू चाहिँ बिजोग छ फेरि, मसँग त छाता छ, हामी यहाँ बसिरहेको छ। मैले ओए भिज्यो। ल गाइजहरू दामी पानी परिरहेछ है, अब भिजिन्छ पक्कै भिजिन्छ, त्यस्तो राम्रोसँग नभिजिने अलिअलि त भिजिन्छ। सो एकछिन भिजौँ होइन, त्यसपछि भ्लग कन्टिन्यू हान्छ है।
ए
सो गाइज पाडा यता गयो, अब म जानुपर्ने छ, म दौडिन्छु। पानी परिरहेछ यहाँ, मेरो बहिनीले हेरिरहेछ, म दौडिन्छु। Let's go guys. भिज्यो ए भिज लास्टै भिज्दो रहेछ होइन। म चाहिँ अब जान्न,
ओटे जाइल अछु एरङ से बिजौ ठेला।
बहिनी र म चाहिँ जाँदैछौँ है। अब यहाँ अब यहाँ मेरो चप्पल हेर्न, चप्पल यो के भएको? ए हेलो ए छ्याक भयो क्या यहाँ चप्पल। एहे यहाँ चप्पल के भयो मेरो चप्पल? यहाँ मान्छे भिजिसक्यो सबै। अब ओ हो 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 हेट चप्पलले बिजोग बनाउँछ, सस्तो चप्पल, त्यही भएर सस्तो चप्पल लाउनु हुँदैन गाइजहरू है। अब महँगो चप्पल लाउनलाई अलिकति पैसा छैन। सो अब यहाँनिर दामी तरिकाको गोठालो भइरहेको छ, यहाँ पानी परे पनि भिज्दै अब अलिअलि त भिजिहाल्छ। ओइ नजा उता, अलि यता यता नजाने यार, बस्न दिएन। ओ यता यता एहे
जाइलो ओटे जाइलो।
ए बुझे
तेरिका।
येन नयाँ राँगा। ल अब हामी यता छौँ फाइनल्ली। अब उता को जान्छ थाहा छैन, जोसुकै जाओस्, जुका लाग्यो जस्तो लागिरहेछ मलाई। Let's see है, अहिले लास्टमा जुका कसको लागेको छ म देखाइहाल्छु है त। झापामा जाए। ल गाइजहरू अब चाहिँ हामी घर जान लागेको होइन, किन भन्दाखेरि पानी रोकिएन। सो 5 5:30 पनि भइसकेको छ, अब चाहिँ हामी घर जान्छौँ है। अनि त्यसपछि अब यसरी लान्छौँ हामी, हाम्रो भान्जी चाहिँ त्यहाँ छ। अब मसँग चाहिँ छाता नभएर यहाँ बहिनीसँग बसिरहेको छु है। यहाँ हाम्रो टुर्लुङ छ। ओए टुर्लुङ, टुर्लुङ, तेरो नाम चाहिँ टुर्लुङ कसरी बस टुर्लुङ। ल त्यो गाइस अब हामी जाँदैछु। म गोठा लगाएको हाम्रो कुन कुन हो भने मलाई अझसम्म थाहा छैन, म चिन्दै चिन्दिनँ, म त्यस्तो लेजेन्ड छु है।
टन्नै छ हाम्रो गाई बाख्रा त छैन, गाई गोरु भैँसी, ए भैँसी पनि छैन, पाडा छ। सो त्यही हो, अब हामी घर जाँदैछौँ। ए हग्यो हग्यो भाउजू, हग्यो ल, अँ ल पर्दैन, अब म यतिकै हिँडिदिन्छु होइन।
त पानी नपरे खै।
ल खुल्ला आकाश होइन, शीतल भइरहेछ, अलिअलि त भिजिरहेको छु। ओ हिँड्ने यार, हिँड हिँड। ओ भाउजू हग्यो। ल हाम्रो भाउजू चाहिँ अलि पातली हुनुहुँदो रहेछ क्या, हुनुहुन्छ नि, त्यही भएर यसो अलिअलि यहाँ भर्खर तात तातो हरियो हरियो घाँस खाएर यसो डाइटहरू फालिरहेछ गाई गोरुले, अनि त्यही भएर। भाउजू के छ, टिप्दिउ? ल केही छैन, अब जाँदैछौँ हामी। सो यहाँ हाम्रो सिमलको बोर्ड भयो हाम्रो गाउँ छेउको। अनि त्यसपछि यहाँ हाम्रो बुढी आइमाई छ, यहाँ बुढी 70 वर्षको हजुरआमा त नभनौँ होइन। हाम्रो भाउजू यहाँ पातली एकदम। ए हिँड्न यार, छिटो हिँड। ल अब यस्तो छ सिमलको रुख, यो चाहिँ लास्टै पुरानो सिमलको रुख भयो, लास्ट बुढो हो होइन। अनि त्यस्तो यहाँ मेरो भतिज पनि छ। अब आफ्नो त छोराछोरी कोही पनि छैन, बिहे पनि गरेको छैन होइन, गर्लफ्रेन्ड छैन। सो त्यही हो, बिजोग छ है। अब यस्तै छ जिन्दगी होइन। तर यो सानो सानो हुँदाखेरि कस्तो क्युट देख्ने कि, यो चाहिँ गोरु हो होइन, बाछा भन्छ यसलाई चाहिँ। हिँड हिँड, ओ त्यो ले, त्यो ढपारले ल। त्यही हो, अब टन्नै छ गाई गोरु राँगाहरू होइन। अनि त्यसपछि हामी यहाँ पनि छौँ। अब यस्तै हो गाउँघरको कामहरू भनेको। पानी परिरहेछ, तलबाट जुकाले चुसिरह होला कसो कसो खुट्टामा, थाहा छैन, अहिले घर गएर थाहा हुन्छ। Let's see, मेरो खुट्टामा चाहिँ नहोस्। भाउजू त्यो खुट्टा पछाडि के हो साँच्चीकै भने? त्यो यताको खुट्टामा हेर्नु त, यताको कालो त्यो जुका होइन? ओ भाउजू सुन्दैन, अब यस्तो छ भाउजूहरू, अब सुन्दै सुन्दैन। जुका होइन त्यो? ए घाँसको पाटो रहेछ। ल त्यही हो, इनर्जी सिधै हिँडेको छ अरे। ल त्यो अब यस्तै छ होइन, दामी रमाइलो भयो होइन। किन भन्दाखेरि मम्मी अगाडि नै आउनुभएको थियो, अनि त्यसपछि मैले चाहिँ पाल दिन आएको थिएँ मम्मीलाई। सो पानी पऱ्यो, म आउने बित्तिकै पानी पनि पऱ्यो, मम्मी पनि जानुभयो। अलिकति छिटो आउनु पर्ने थियो, म चाहिँ अलिक ढिलो आइपुगेँ। सो केही छैन, अब घर जाँदैछु। घर गएर अनि त्यसपछि अब चिसो कपडा छ, चिसो कपडाहरू चेन्ज गर्नुपर्ने छ मेरो चाहिँ। सो त्यही हो, अब यस्तै छ होइन। गाउँघरमा बसेपछि अलिअलि कामसाम हेर्नु पऱ्यो होइन। सो त्यही हो गाइस, गोठालो पनि भयो, केही छैन, लाइफमा सब कुरा एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। सो त्यही हो ल, दामी तरिकाको छ है त, थाहा छ त्यो। सो त्यही हो गाइस, अब राँगासाङ ल्यायो घरमा होइन। अब त्यसपछि आजको भ्लग चाहिँ यति नै गरौँ, किन भन्दाखेरि पानी परिरहेको छ दामी तरिकाले। अनि त्यसपछि जोसुकै अब यो बाटोमा सवार गर्नु हुँदैछ होइन, बी सेफ बी है, बी अलर्ट होइन, किन भन्दाखेरि लास्ट एक्सिडेन्ट परिरहेको छ यो बाटोमा। सो त्यही भएर राम्रोसँग चलाउनु होला है, सबलाई अलर्ट रहन म चाहिँ सजेस्ट गर्छु होइन। बाटो नयाँ छ, दामी छ, फराकिलो छ, पिच छ, दामी मजा आउँछ कुदाउँदाखेरि। बहिनी राम्रोसँग बिस्तारै कुदाउनु होला यो बाटोमा। सो त्यही हो, ह्याप्पी दसैँ, ह्याप्पी तिहार सबलाई है, लास्टमा भए पनि। सो अल राइट, सबलाई thank you है त, बाई बाई।